ठिक छ, यो टल्केर केही फरक, ल ठिक छ, ठिक छ, होइन ठिक छ, केही फरक पर्दैन, देखिहाल्छ, केही फरक पर्दैन। ल उज्यालो देखिरहेछ। ल दिनेश सर गुड इभिनिङ। हस्, एक मिनट अगाडि म यहाँहरूको अगाडि खडा थिएँ, हेर्दै थिएँ कतिजना आउनुहुन्छ। हस्, अब अगाडि बढिहाल्नुपर्छ। आज हामी के गर्छौँ भने यो क्वेसन एन्सर चाहिँ 9 बजीसम्म गर्ने, त्यसपछि कति हुनसक्छ 9 बजीसम्म नै सक्ने, अनि त्यसभन्दा पछाडि चाहिँ रेगुलर क्लास चाहिँ गर्ने, त्यस्तो सोच छ। ल हेलिमा खातुन म्याडम नमस्कार, राजु सर नमस्कार। ए एकको ल हेरिसक्नु भएको छ। ल हस्, ल सुरु गरिहालौँ है त, सुरु गरिहालौँ। ल सुनिता म्याम नमस्कार, गुड इभिनिङ। ल उत्तर आइसकेको छ, सही उत्तर दिइसक्नु भएको छ, सही उत्तर दिइसक्नु भएको छ। यसको सही उत्तर चाहिँ 2028 साल भदौ 24 गते नै हो है त। ल धन्यवाद, अगाडि बढिहालौँ। ल धन्यवाद छ। दुईमा जाउँ। ल सर म्यामहरू भन्नुहोस् के छ, यो छोपिएको छ भने अलिक सानो गरौँ। ल यसो गर्दा ठिक होला। शिक्षा ऐन 28 को पहिलो संशोधन कहिले भएको थियो? ल भन्नुहोस्, अलिकति गाह्रो हुन्छ कि है। आठौँ, सातौँ, आठौँ, छैटौँ, सातौँ, आठौँ, नवौँ अलि बढी महत्त्वपूर्ण छन्। यो त्यति महत्त्वपूर्ण त होइन, तैपनि यो पनि जानिराखौँ, जान्नु जरुरी छ है त। ल ठिक छ, एकदम सही उत्तर दिनुभएको छ जनक सरले, अनि अरू सरहरूले पनि सही उत्तर दिइसक्नु भएको छ। ल रेमिका म्यामले बी भन्नुभएको छ है। पहिलो संशोधन कार्तिक 4 2033। त्यसै गरी तेस्रो प्रश्नमा यहाँहरूलाई स्वागत छ। शिक्षा ऐन 2028 हालसम्म कति पटक संशोधन भइसकेको छ? ल भन्नुहोस्। ल यो पनि यहाँहरूले मिलाइसक्नु भएको छ, धन्यवाद। बार बार दोहोरिराख्ने कुरा हो है। शिक्षा ऐन पनि 9 पटक, शिक्षा नियमावली पनि 9 पटक, शिक्षक सेवा आयोग चाहिँ 11 पटक होइन। ल धन्यवाद छ। शिक्षा ऐन यो अब आयो महत्त्वपूर्ण। नवौं संशोधन भन्नुहोस् त। ल नवौं संशोधन कहिले भन्नुहोस् त। ल ल सीको सी, एकदम एकदम। ल अघिल्लो प्रश्नको उत्तर पनि सी थियो, यो पनि सी भयो। धन्यवाद यहाँहरूलाई, धन्यवाद यहाँहरूलाई है त। कार्तिक 7 होइन, कार्तिक 6 हो है त। सबैले मिलाउनु भएको छ, गरिमा म्याम झुक्किनु भएछ है त। ल त्यसै गरी शिक्षा ऐन 2028 पहिलो पटक कति जिल्लामा लागू भएको थियो? भएका थिए होइन, भएको थियो। ल पहिलो पटक शिक्षा ऐन 2028 पहिलो पटक कति जिल्लामा लागू भएको थियो? यहाँहरूलाई थाहा नै छ, यो पनि सजिलो हो। ल भन्नुहोस्, क ख ग घ, ल बास होइन, यो पनि यहाँहरूले बुझिसक्नुभयो होइन। चितवन र कास्की होइन त। ल ल अगाडि बढौँ, धन्यवाद, स्पष्टै छ।
त्यसै गरी शिक्षा ऐन 2028 कति चरणमा लागू गरिएको थियो भनिएको छ। ल ठिक छ, यो पनि महत्त्वपूर्ण छ, सजिलो छ। कति चरणमा? प्रश्न नम्बर 6 को सही उत्तर भन्नुहोस् त। ल ठिक छ, यो पनि मिलाउनु भयो, 5वटा चरणमा है। ल धन्यवाद छ, 5 चरणमा। शिक्षा ऐन 2028 पहिलो पटक लागू भएको मिति तलका मध्ये कुन हो? ल भन्नुहोस्, शिक्षा ऐन 28 पहिलो पटक लागू भएको मिति तलका मध्ये कुन हो है? दोहोरियो लागू भएको है। प्रश्न नम्बर 7 को सही उत्तर, शिक्षा ऐन लागू भएको। ल भन्नुहोस्, ABCD। प्रश्न नम्बर 7 को उत्तर भन्नुहोस् त। हैन, जारी भएको कुरा छुट्टै भयो अनि लागू भएको कुरा। ल ठिक छ, फुलमाया म्यामले पत्ता लगाउनु भएको छ हैन? हैन, प्रश्न नम्बर 7 को सही उत्तर के रहेछ त? ए हैन, ए फुलमाया म्यामले त मिस्टेक गर्नुभएछ हैन त। ल दिनेश सरले मिलाउनु भएको छ, रुपेश सरले मिलाउनु भएको छ है। कार्तिक 15 2028 कार्तिक 15 लागू भएको। ल अगाडि बढौँ। शिक्षा ऐन 2028 पाँचौँ चरणमा लागू भएका जिल्लाहरू तलका मध्ये कुन होइन भनेको छ। ल यस्तो खालको रट्नु त पर्दैन, तर चाहिँ अलिकति याद गर्नै पर्ने खालको छ, यसो सुन्दा पनि थाहा हुन्छ। क ख ग घ। प्रश्न नम्बर 8 को पाँचौँ चरणमा लागू भएका जिल्लाहरू तलका मध्ये कुन होइन? तीनवटा हो, अरू चाहिँ होइन है। यो चाहिँ गाह्रै गाह्रै भए जस्तो छ। ल रचना म्याम गुड इभिनिङ भन्नुभएको छ। ल गुड इभिनिङ है। ल आउनुहोस्, प्रश्नोत्तर हामीले सुरु गरेका छौँ। यहाँले अलिक ढिलो गर्नुभयो कि जस्तो लाग्छ। ल गजब गजब गजब, हेलिमा म्यामले पनि मिलाउनु भयो, राजु सरले पनि मिलाउनु भयो है। सोलुखुम्बु हो यसको सही उत्तर। ल सोलुखुम्बु चाहिँ थिएन, पाँचौँ चरणमा लागू भएको जिल्लामा सोलुखुम्बु पर्दैन। ल अगाडि बढौँ। शिक्षा ऐन 2028 पाँचौँ चरणमा कहिलेदेखि लागू भएको थियो? कहिलेदेखि पाँचौँ चरण कहिलेदेखि लागू भएको थियो? अलिक गाह्रो गाह्रै छ यो प्रश्न चाहिँ, हेर्नुहोस्, प्रयास गर्नुहोस्। प्रश्न नम्बर 9 को सही उत्तर के होला? पाँचौँ चरणमा कहिलेदेखि लागू भएको थियो? ओहो गजब गजब गजब, मिलाउनु भयो त होइन? 2032 असोज 20। ल ठिक छ, धेरैले मिलाइसक्नुभयो, धन्यवाद छ। धेरै राम्ररी पढिराख्नु भएको छ भन्ने अर्थ लाग्छ। ल जनक सरले, रचना म्यामले होइन, फुलमाया म्यामले बी धेरै नै लेख्नु भएको छ, धन्यवाद छ। त्यस्तै शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षा भन्नाले के बुझिन्छ? ल यो पनि सजिलै छ, यो चाहिँ सजिलो छ, अघिको भन्दा यो सजिलो छ होइन। दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा है। एक, सामाजिक आर्थिक भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा। सी क र ख दुवै, डी कुनै पनि होइन। प्रश्न नम्बर 10 को ल भन्नु, सबैले मिलाइसक्नुहुन्छ। ल ए रचना म्यामले त धेरै सी लेखिसक्नु भएको छ, किन? यो ठिक, यो पनि हो, यो पनि हो, त्यस कारणले अरूभन्दा बढी यो हो। ल मिलाउनु भयो, धन्यवाद छ। ल हस्, सबैले मिलाउनु भयो। ल शिक्षा ऐन 28 अनुसार राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कतिजना सदस्यहरू रहने व्यवस्था छ? यो पनि सजिलै छ होइन। ल पत्ता लगाउनुहोस्। प्रश्न नम्बर 11 को सही उत्तर के हो त? प्रश्न नम्बर 11 को सही उत्तर ल ल धेरैजनाले सही उत्तर दिनुभएको छ है। एकजना कसले चाहिँ अलिकति बिराउनु भएको थियो, धन्यवाद छ। हस् है त, यो तरिका ठिक छ। 13 जना होइन त, ल राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको लागि कति वर्षको अनुभव भएको हुनुपर्छ त, कति वर्ष अनुभव प्राप्त गरेको हुनुपर्छ त सम्बन्धित क्षेत्रमा भन्दा 12 वर्षको अनुभव भन्ने पनि सोध्न सक्छ। 13 जना सदस्य हुन्छन् हैन, अनि 12 वर्षको अनुभव प्राप्त व्यक्ति चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुन्छ। के सम्झिनु होला भने 13औं मान्छे हो नि त अध्यक्ष भनेको त, अनि 12 जना सदस्य हुन्छन्, 12 वर्षको अनुभव चाहिन्छ भन्ने सम्झिनु होला। त्यो पनि आउन सक्ने खालको प्रश्न हो है। अब यो 12मा जाउँ। शिक्षा ऐन 2028 लागू हुनु अघि नेपालमा कुन शिक्षा ऐन थियो? ल, शिक्षा ऐन 2032, शिक्षा ऐन 2025, शिक्षा ऐन 2028 38, शिक्षा ऐन 2030। ल, यो त एकदम सजिलो पो आएछ त है, यो चाहिँ अति नै सजिलो भयो होइन त। 28 लागू हुनुभन्दा अघि भन्ने बित्तिकै त योभन्दा बाहेक त अरू कुनै पनि छैन, यस्तो नगर्नु पर्ने होइन, सबै 28 भन्दा पछाडिका छन्। ल धन्यवाद। ल सर म्यामहरू यसमा जाउँ। 13 28 अनुसार विद्यालयले कसले स्वीकृत गरेको पाठ्यक्रम र पाठ्यवस्तु लागू गर्नुपर्नेछ भनिएको छ। ल यो अलि टफ पनि हुनसक्छ। जिल्ला शिक्षा कार्यालय, क्षेत्रीय शिक्षा निर्देशनालय, पाठ्यक्रम विकास केन्द्र, नेपाल सरकार। प्रश्न नम्बर 13 को सही उत्तर के होला? ल भन्नुहोस् त, यसमा कन्फ्युज हुनुहुन्छ जस्तो लाग्छ मलाई। ल ठिक छ, ल गजब है। ल यसको सही उत्तर के हो त? नेपाल सरकार हैन। पाठ्यक्रमले लागू गर्ने भनेको पनि नेपाल सरकार भइसकेपछि हैन पाठ्यक्रम पछाडि पर्यो। यदि यो शब्द यहाँ हुँदैन थियो भने पाठ्यक्रम विकास केन्द्र हुन्थ्यो हैन, त्यसरी बुझ्नुपर्छ। ल सही उत्तर के हो त? नेपाल सरकार। फेरि एकचोटि टिक लगाइदिउँ, यहाँहरूले हेर्दा कन्फ्युजन होला। ल भिडियोमा हेर्दा कन्फ्युजन हुनसक्छ। अगाडि बढौँ सर म्यामहरू। शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी शिक्षा नियमावली बनाइएको हो? यो पनि सजिलो छ है, यो चर्चा गरेकै हो, तैपनि जाँचमा आउने खालको। ल राजु सरले सेन्ट्रल गभर्नमेन्ट भनेर लेख्नु भएको गजब छ। ल यसको सही उत्तर के त भनिसक्नु भएको छ यहाँहरूले होइन? यसको सही उत्तर के हो? कतिजनाले पत्ता लगाइसक्नु भएको छ, धेरैले पत्ता लगाउनु भएको छ। 14 को सही उत्तर के हो त? 19 है। यस दफा अनुसार हैन नियमावली बनाउन सकिनेछ, नेपाल सरकारले नियमावली बनाउन सक्नेछ भनेर लेखेको छ 19 मा। त्यस्तै ल सर म्यामहरू हेर्नु होला यहाँ 28 को कुन दफामा शिक्षकलाई हुने दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ? दफा 14, दफा 13 अनि 12 र 17। ल भन्नुहोस् त, शिक्षकलाई हुने दण्ड सजाय सम्बन्धी व्यवस्था। प्रश्न नम्बर 15 को सही उत्तर भन्नुहोस्। 15 को सही उत्तर। ल गजब, कति छिटो मिठो उत्तर दिनुभएको छ। ल ल रचना म्यामले 12वटा डी लेख्नु भएको छ, 17वटा डी लेख्नु पर्ने नि। 17वटा डी लेख्नु भएको भए अझ मिल्थ्यो होला कि होइन? ल ठिक छ, धन्यवाद, सबैजनाले मिलाउनु भएको छ। ल त्यसै गरी अगाडि बढौँ। ल शिक्षा ऐन 2028 ले कति प्रकारका माध्यमिक विद्यालयको व्यवस्था गरेको छ? ल ठिक छ, कति प्रकारका? ल 3 4 5 2, सजिलो छ यो त। 16, easy question of the day of the evening भन्दा पनि भयो होइन। 16, प्रश्न नम्बर 16 को के हो त सही उत्तर? प्रश्न नम्बर 16 को सही उत्तर, शिक्षा ऐन 2028 कति प्रकारका माध्यमिक विद्यालय है, कति प्रकारका है, विचार गर्नु पर्यो है, विचार गर्नु पर्यो, झुक्किनु होला नि यसमा। प्रश्न नम्बर 16 झुक्किनु भएको छ है धेरैजना। ल ठिक छ, धेरैजनाको चाहिँ 3 प्रकार भन्ने छ, ठिक छ। साधारण, संस्कृत हैन, प्राविधिक तथा व्यावसायिक, 3 प्रकारका है। ल ठिक छ, धन्यवाद। ओ ल ठिक छ, रचना म्याम जोसिनु भएको छ, एकदम ठिक छ। पढाइमा यसरी जोसिएपछि हैन एकदम राम्रो। ल बल्ल नम्बर आउँछ। हस्, खुसी लाग्यो रचना म्यामको जोस देखेर मलाई। ल अगाडि बढौँ। ल 2028 शिक्षा ऐन 2028 अनुसार प्राथमिक तहसम्मको शिक्षाको माध्यम कुन भाषामा हुने व्यवस्था गरिएको छ हैन? कुन भाषा हुने हो खास माध्यम कुन भाषा हुने व्यवस्था गरिएको छ? नेपाली भाषा, अङ्ग्रेजी भाषा, मातृभाषा कुनै होइन। ल प्रश्न नम्बर 17 को भन्नुहोस् त, यो पनि सजिलै छ हैन। आजका प्रश्नहरूका धेरै जसो उत्तरहरू सीमै रहेछन् हैन त सर म्यामहरू। ल यो पनि सजिलै छ, तैपनि कहिलेकाहीँ कन्फ्युजन गरिदिन्छ, बुझ्दै जाने, यति भएपछि स्थायी ज्ञान हुन्छ। ल हस्, अगाडि बढौँ। शिक्षा ऐन 2028 को दफा 19 ले नेपाल सरकारलाई कति विषयमा नियम बनाउने अधिकार दिएको छ? ल शिक्षा ऐन 2028 को दफा 19 ले नेपाल सरकारलाई कति विषयमा नियम बनाउने अधिकार दिएको छ? 30 विषयमा, 32 विषयमा, 44 विषयमा, 52 विषयमा हैन। त्यति ख्याल नगरेको हुनसक्छ यो यहाँहरूले, तैपनि अब आज हैन जस जसले मिलाउनुहुन्छ मिलाउनुहुन्छ, जस जसले मिलाउनुहुन्न हैन उहाँहरूले सिक्नुहुन्छ। ल गजब लेख्नु भएको छ त, गजब छ त। ल रचना म्यामले कसरी थाहा पाउनुभयो भने हैन 32वटा बी लेखिसक्नु भएको छ उहाँले। ल ठिक छ, ल बुझिहाल्नुभयो यहाँहरूले 32 विषयमा है। ल धन्यवाद। ल अगाडि बढौँ। शिक्षा ऐन 2028 मा कति दफाको व्यवस्था गरिएको छ? यो त एकदम सजिलो भयो, यो पनि सजिलो, तैपनि सोध्न सक्ने सजिलो हो कि होइन? सजिलो जति चाहिँ जाँचमा आउँदैन होला जस्तो लाग्छ नि, आउने चाहिँ सजिलै हो, सजिलो भनेर हेपेको चाहिँ आउँछ जाँचमा, यो पनि आउन सक्छ। ल ठिक छ, उत्तर सही दिइसक्नु भएको छ। प्रश्न नम्बर 19 को सही उत्तर के हो त? 21 वटा है त। यसलाई डबल राइट लगाइदिन्छु, देब्रे हातले लेख्छु है म यसरी। ल यतातिर साइडतिर छ। ल अब अगाडि बढौँ। ल यसरी हेरौँ। 2028 ले माध्यमिक विद्यालयलाई सार्न, गाभ्न र नाम परिवर्तन गर्न वा बन्द गर्न सक्ने अधिकार कसलाई दिएको छ? ल शिक्षा मन्त्री, जिल्ला शिक्षा अधिकारी, क्षेत्रीय शिक्षा निर्देशक, नेपाल सरकार। ल भन्नुहोस् सर म्यामहरू, पत्ता लगाउनुहोस्। ल यो प्रश्न नम्बर 20 को सही उत्तर के होला? 20 को सही उत्तर के होला? शिक्षा ऐन 2028 ले माध्यमिक विद्यालयलाई सार्न, गाभ्न, नाम परिवर्तन गर्न वा बन्द गर्न सक्ने अधिकार कसलाई दिएको छ? ल गजब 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 गजब। ल जनक सरले त हैन कतिवटा लेख्नु भएको छ, कतिवटा लेख्नु भएको छ। यस्तो हो यो क्षेत्रीय शिक्षा निर्देशकले चाहिँ है, हुन त नेपाल सरकारको दोस्रो अङ्ग भइहाल्यो, एक किसिमले दोस्रो सरकार हो नि त यो क्षेत्रीय सरकार। उसले अरूसित कसरी समन्वय गर्नै पर्दैन, यसैमा सर्वाधिकार छ त्यो। त्यस कारणले नेपाल सरकार भन्नु परेन यसमा चाहिँ। त्यस्तो हो। क्षेत्रीय शिक्षा निर्देशक भनेको पनि नेपाल सरकार त हो, तर चाहिँ यसले आफैमा मात्रै हैन सीमित राखेको छ यो अधिकार, त्यस कारणले नेपाल सरकार भनिराख्नु परेन। ल ठिक छ सर म्यामहरू, ठिक छ, सही उत्तर दिनुभएको छ। अगाडि बढौँ। शिक्षा ऐन 2028 अनुसार शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम समेतको लागि एउटा राष्ट्रिय शिक्षा परिषद रहनेछ। उक्त राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। ल, यो पनि चर्चा गरे जस्तै लाग्छ। सचिव अर्थ मन्त्रालय, सभापति नेपाल प्राध्यापक सङ्घ, शिक्षा मन्त्री वा राज्य मन्त्री, अध्यक्ष विश्वविद्यालय अनुदान आयोग। ल, शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम समेतको लागि एउटा राष्ट्रिय शिक्षा परिषद रहनेछ। ल, यहाँहरूले पत्ता लगाइहाल्नुहुन्छ होला जस्तो लाग्छ मलाई। 21 नम्बरको सही उत्तर के होला भन्नुहोस्। ल, गजब गजब गजब, रचना म्याम त एकदम कन्फिडेन्ट हुनुहुन्छ है। ल, ममता म्याडम पनि त्यस्तै कन्फिडेन्स होइन, कन्फिडेन्ट भनौँ न, एडजेक्टिभ कन्फिडेन्ट। रेमिका म्याडम, ल ममता म्याडम, ल धन्यवाद छ। परिषद भन्ने बित्तिकै सामान्यतया के आउँछ त? शिक्षा मन्त्री, वरिष्ठ मान्छेको नाम आइहाल्छ परिषद भन्ने बित्तिकै। यो कुरा हामीले पहिला पनि गरेकै हो। ल सर म्यामहरू एकदम धन्यवाद छ यहाँहरूलाई, सही उत्तर भन्नुभएको छ यहाँहरूले। अगाडि बढौँ। शिक्षा ऐन 2028 को आठौँ संशोधन कहिले भएको थियो? ल, विक्रम सम्वत 2073 असार 15, 73 असार 18, 73 असार 20, 74 असार 15। ल भन्नुहोस्, आठौँ संशोधन है, आठौँ संशोधन। शिक्षा ऐनका जम्मा 9वटा संशोधन भएका छन्। 22 नम्बरको सही उत्तर के होला भन्नुहोस्। ओहो हो हो, ल कति राम्रो, कति राम्रो हैन, 15वटा भन्दा धेरै अनि एहरू लेख्नु भएको छ। रचना म्यामले त कति लेख्नुभयो लेख्नुभयो, ल गजब। जनक सरले त्यस्तै लेख्नु भएको छ। ल, यो उत्साहको लागि म सलाम गर्छु है यहाँहरूलाई। ल, धेरै धेरै धन्यवाद छ, आनन्द आयो है। पढ्नु भएको पनि छ, कुरा बुझ्नु भएको पनि छ, उत्साही पनि हुनुहुन्छ, यहाँहरूको जय होस्। ल, शिक्षा ऐन 2028 अनुसार शिक्षा विभागको प्रमुखको रूपमा को रहने व्यवस्था छ? शिक्षा विभागको प्रमुख है, शिक्षा मन्त्री, महानिर्देशक, राज्य मन्त्री, सभापति नेपाल प्राध्यापक सङ्घ। 23 नम्बरको सही उत्तर भन्नुहोस् त सर म्यामहरू, शिक्षा विभागको प्रमुखको रूपमा को रहने व्यवस्था छ? ल भन्नुहोस्। शिक्षा मन्त्री, महानिर्देशक, राज्य मन्त्री, सभापति नेपाल प्राध्यापक सङ्घ। अलिकति कन्फ्युजिङ छ कि यो यहाँहरूलाई पत्ता लगाउनु भयो भने एकदम राम्रो। शिक्षा विभागको प्रमुखको रूपमा है। ल, यसमा कन्फ्युज हुनुभयो जस्तो छ। कसले मिलाउनु भएको छ? रिना म्याडमले मिलाउनु भएको छ। ल, रिना म्याडमले मिलाउनु भएको छ। यो के हो त? महानिर्देशक है, यसरी बुझ्नु होला है। ल, बी है, बी। ल रचना म्याम, ल ठिक छ। शिक्षा विभागको प्रमुख है, सम्झिनु होला। अगाडि जाउँ। शिक्षा ऐन 2028 अनुसार प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा के सजाय हुने व्यवस्था रहेको छ? ल हेर्नुहोस् त, यो पनि जान्नै पर्ने खालको हो, किन शिक्षकहरूको जाँच हो, शिक्षकहरूको अनुशासनलाई अर्थात् शिक्षकहरूको आचार संहितालाई बलियो तुल्याउनको लागि, राम्रो बनाउनको निम्ति चाहिँ यस्तो विषय जाँचमा आउन सक्ने खालको हुन्छ है। प्रश्न नम्बर 24 को सही उत्तर भन्नु सर म्यामहरू। ल, 1 लाख रुपियाँसम्म जरिमाना वा 6 महिना कैद वा दुवै सजाय, 50,000 रुपियाँ जरिमाना वा 3 महिना कैद वा दुवै सजाय सम्म भन्ने कुरा है, ठिकै छ। यो सम्मले के बुझाउँछ? यो सम्मले भनेको त्योभन्दा कम पनि हुन सक्छ भनेको हो कि हैन, त्यो पनि कम, त्योभन्दा कम, बढीमा 1 लाख भनेको हो त्यो। त्यस्तै 25,000 रुपियाँसम्म जरिमाना वा 1 महिना कैद, 5 लाख रुपियाँसम्म जरिमाना वा 2 वर्ष कैद वा दुवै सजाय। ल क ख ग घ ल म म ता दिपु म्याडम, ल दिपु म्याम, ममता म्यामले ठ्याक्कै मिलाउनु भएको छ। यसको सही उत्तर के हो त? 1 लाख रुपियाँसम्म जरिमाना वा 6 महिना कैद वा दुवै। अन्य गल्ती गरेको छ भने 25,000 रुपियाँ छ हैन। अन्य गल्ती जस्तै परीक्षा हलमा हैन बिना अनुमति प्रवेश गरेको छ भने यस्ता यस्ता विषयहरूमा चाहिँ अरू सामान्य विषयमा 25,000 रुपियाँ छ। तर यो के हो त भन्दा प्रश्नपत्रको गोपनीयता नै भङ्ग गर्ने भनेको अलि ठुलो अपराध जस्तो भयो है। त्यस कारणले सामान्यतया 25,000 भर्सेस 50,000, के अरे 1 लाख छ के सजायमा सामान्यतया धेरैजसो 25,000 छ अनि 1 लाख छ। शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको थियो? ल भन्नुहोस्। ल, शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको थियो? है, नेपाल राजपत्रमा प्रकाशित हुने भनेकै नि सरहरू कहिले जारी भएको थियो भन्ने कुरा हो यो। त्यस्तो हुन्छ, राजपत्रमा प्रकाशित हुनु भनेकै जारी हुनु हो, यस्तो बुझ्नु पर्यो है त। कति नम्बरको? 25 नम्बरको सही उत्तर के हो त? क ख ग घ। ल है, राजपत्रमा कहिले प्रकाशित भएको थियो नियमावली है। ल, यसको सही उत्तर के हो त? डी हो, डी हो। यसमा झुक्किनु भएको छ है। ल ल सही छ। 25 नम्बरको सही उत्तर के त? डी है। विक्रम सम्वत 2059 जेठ 16 गते। ल ल, फेसबुकमा लाइभ हेर्नुभएका सबैले सेयर गर्नुहोला है। यो सबैलाई लाभ हुने विषय हो अनि कसैले प्रतिस्पर्धामा कसैलाई जितेर पछार्ने विषय होइन, कसैलाई पछाडि पार्ने विषय होइन है। जति धेरै भए पनि कसैलाई फरक पर्ने विषय होइन, तर जति धेरै भयो उति सबैको लागि उपलब्धिमूलक हुनेछ। उत्तीर्ण हुनु भनेको राम्रो कुरा हो। फेसबुक लाइभमा हुनुहुने सरहरूले म्यामहरूले चाहिँ यसलाई सेयर गर्नुहोला है त। ल, धन्यवाद छ। अगाडि बढौँ। ल, 26 नम्बरको सही उत्तर हामीले पत्ता लगाइसक्यौँ त छैन। शिक्षा नियमावली 2059 को पहिलो संशोधन ल है कहिले भएको थियो? 2060 जेठ 16, 2060 असार 24, 2060 असार 18, 2060 जेठ 15। ओहो हो हो, ल कसले जनक सरले हो क्यारे, कति धेरै बी लेख्नु भएको छ। ल गजब छ। ल प्रश्न नम्बर 26 को सही उत्तर के त? धेरैजनाले सजिलै पत्ता लगाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसको सही उत्तर के हो त? बी हो। धेरै धेरै धन्यवाद यहाँहरूलाई। गजब गजब गजब, धन्यवाद छ। 2060 असार 14 गते हैन पहिलो संशोधन भएको हो। ल धन्यवाद, सबैले मिलाउनु भएको छ है। त्यसै गरी प्रश्न नम्बर 27 मा जाउँ सर म्यामहरू। आउँदो मङ्सिर 7 गते बेलुका 7 बजे शिक्षक सेवा आयोगको निशुल्क कक्षा हुनेछ। सबैजना इच्छुक आउनुहोला है। पम्पाजले गरेको यो सूचना छ। धन्यवाद सबैजनालाई। ल पम्पाजको सूचना मैले पनि पढेर यहाँहरूलाई सुनाएँ। प्रश्न नम्बर 27, शिक्षा नियमावली 2059 हालसम्म कति पटक संशोधन भइसकेको छ हैन? यो चाहिँ अति नै सजिलो भएको हुनाले हैन कतै हेर्नै परेन हैन, 9 हो भन्ने यहाँहरू सबैजनाले पत्ता लगाइसक्नु भएको छ। ल ल प्रश्न नम्बर 27 है। प्रश्न नम्बर 27 को सबैजनाले ए उत्तर दिइसक्नु भएको छ। ल धन्यवाद। यस्तै शिक्षा नियमावली 59 को 8औं संशोधन कहिले भएको थियो? ल भन्नुहोस् सर म्यामहरू। 8औं संशोधन 71 वैशाख 29, 71 जेठ 16, 71 पुस 23, 71 माघ 9। ल भन्नुहोस् प्रश्न नम्बर 28 को सही उत्तर के होला? ल पत्ता लगाउनुहोस्। ल ल यसमा गाह्रो परे जस्तो छ। ममता म्यामले अनि गरिमा म्याडमले लगभग लगभग पारा ल्याइसक्नुभयो है, याद गर्नु होला। प्रश्न नम्बर 28 को सही उत्तर ट्राई गर्नु सधैँ। यसको सही उत्तर के हो त? ए हो। 2071 वैशाख 29 गते आठौँ संशोधन। सम्झिनु होला है, सम्झिनु होला। यो त आठौँ संशोधन, नवौँ संशोधन, सातौँ त हैन सोध्न सक्ने खालको, जसले विशेष परिवर्तन ल्याएको छ त्यो विषय हो यो। ल अगाडि बढौँ। शिक्षा नियमावली 2059 ले एउटा शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति हुनुपर्ने तोकेको छ? ल यो पनि गजब छ। ल शिक्षा नियमावली यो पनि आउने लायकै हो। शिक्षा नियमावली 59 ले एउटा शैक्षिक सत्रमा कति काम गर्ने दिन तोकेको छ? 210, 209, 192, 220। प्रश्न नम्बर 29 को सही उत्तर के होला भन्नुहोस्। ल एकदम राम्रो, एकदम राम्रो। ल धन्यवाद छ, गजब लेख्नुभयो, गजब है। हैन राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ 205 दिन अध्ययन हुनै पर्ने भनेको छ भने शिक्षा नियमावलीमा चाहिँ 220 दिन काम गर्ने समय तोकिएको छ। यो चाहिँ अन्तर छ है। राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ के त 205 दिन अध्ययन हुनै पर्ने भनेको छ फेरि है, त्यस्तो छ। ठिक छ, यहाँले बुझ्नु भएको छ। डी हो सही उत्तर, डी नै हो। ल सरहरू म्यामहरू अर्कोमा जाउँ, अर्कोमा जाउँ। शिक्षा नियमावली 2059 को नियम कतिमा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरेको छ? अलि माथि जाउँ। ल ल शिक्षा नियमावली 59 को नियम कतिमा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरेको छ? ए नियम 132, बी नियम 133, सी 134, डी 135। प्रश्न नम्बर 30 को सही उत्तर भन्नु सर म्यामहरू। ल ओहो कति राम्रो, कति राम्रो। ल रचना म्यामले त हैन यो चाहिँ लगभग 133 वटा नै बी लेखिदिनु भयो जस्तो छ हैन त? 133 वटा नै बी लेखिदिनु भएको छ, त्यति धेरै बी। ल धन्यवाद। प्रश्न नम्बर 30 को सही उत्तर के हो त? 133 है। 59 को नियम 133 मा शिक्षकले पालन गर्नुपर्ने आचार संहिता उल्लेख गरिएको छ, यसरी बुझ्नु होला। ल धन्यवाद, यहाँहरू सबैले मिलाउनु भएको छ। अगाडि बढौँ। ल ल सर म्यामहरू अब 31 मा जाउँ। शिक्षा नियमावली 2059 को कुन नियममा विद्यार्थी आचार संहिता सम्बन्धी व्यवस्था गरिएको छ? अघि शिक्षकको थियो, यो विद्यार्थीको। ल भन्नुहोस्, 134, 135, 145, 148। 31 को सही उत्तर भन्नुहोस् त। ल कस्तो राम्रो, यहाँहरूले मजाले पढिसक्नु भएको रहेछ त्यो है, एकदम। शिक्षकको 133 होइन त, विद्यार्थीको 134, कति राम्रो। ल गजब, सही उत्तर दिनुभएको छ, सबैलाई धन्यवाद छ, यहाँहरूको जय होस्। ल अगाडि बढौँ सर म्यामहरू। शिक्षा नियमावली 59 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिले तलका मध्ये कुन कुन काम गर्दछ? हेर्नुहोस् है, सामुदायिक संस्थागत होइन, सामुदायिक। ल भन्नुहोस्, विद्यार्थीहरूलाई परीक्षामा सामेल गराउने हैन, त्यस्तै शिक्षकलाई तालिमका लागि छनौट गर्ने, विद्यालयमा कार्यरत कर्मचारीको सेवाको सुरक्षा र सम्वर्धन गर्ने, शिक्षकको पदोन्नतिको लागि सिफारिस गर्ने। ल भन्नुहोस्, सामुदायिक व्यवस्थापन समितिले तलका मध्ये कुन काम गर्दछ? प्रश्न नम्बर 32 को सही उत्तर भन्नुहोस्। ल सर म्यामहरू 32। ल है, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिले तलका मध्ये कुन काम गर्दछ? विद्यार्थीहरूलाई परीक्षामा सामेल गराउँछ त व्यवस्थापन समितिले? गराउँदैन हैन। के छ यहाँहरूले के भन्नुहुन्छ? प्रश्न नम्बर ए ठिक हो त? प्रश्न नम्बर 32 को। अनि शिक्षकले तालिमका लागि छनौट गर्छ त? ल फलाना फलानाले गर्ने भनेर त्यो पनि छनौट गर्दैन। अनि विद्यालयमा कार्यरत कर्मचारीको सेवाको सुरक्षा र सम्वर्धन गर्छ त विद्यालय व्यवस्थापन समितिले? त्यो पनि गर्दैन। शिक्षकको पदोन्नतिको लागि चाहिँ सिफारिस गर्छ। यस्तो कुरा आयो। ल छनौट कसले गर्दछ? ल पदोन्नतिको लागि सिफारिस गर्ने है, सिफारिस गर्ने काम, पदोन्नति गर्न लायक छ भनेर विद्यालयको व्यवस्थापन समितिले चाहिँ सिफारिस गर्ने काम गर्दछ। यसरी बुझ्नुहोला। ल अगाडि बढौँ। 33, शिक्षा नियमावली 2059 व्यवस्था भए अनुसार विद्यालयको स्रोतबाट तलब भत्ता बेहोरिने गरी शिक्षकहरूको नियुक्ति कसले गर्दछ हैन? अलि गजब, यो पनि गजब छ नि त, अलि टेक्निकल खालको छ है, टेक्निकल खालको छ। ल शिक्षा नियमावली 2059 व्यवस्था भए अनुसार विद्यालयको स्रोतबाट तलब भत्ता बेहोरिने गरी शिक्षकहरूको नियुक्ति कसले गर्छ? ल प्रधानाध्यापक, विद्यालय निरीक्षक, गाउँ शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति। है यो अलिक टेक्निकल खालको छ, यो अलिकति बुद्धि लगाउनु भयो भने ठ्याक्कै मिल्छ। क ख ग घ के होला? बास ल रुपेश सरले त यति धेरै डी लेखिदिनु भएको छ, ल धन्यवाद। हेर्नुहोस् त, विद्यालय व्यवस्थापन समिति पदोन्नतिको लागि व्यवस्थापन पनि विद्यालय व्यवस्थापन समितिले गर्छ हैन। पदोन्नतिको सिफारिस हो, पदोन्नति गराउने होइन के, त्यस्तो हुन्छ है, सिफारिस मात्रै हो। त्यसै गरी के अरे विद्यालयको स्रोतबाट तलब भत्ता बेहोरिने गरी शिक्षकहरूको नियुक्ति कसले गर्छ भन्दा विद्यालय व्यवस्थापन समितिले। सबैजनाले त्यो कुरा थाहा पाएको हुनु पर्यो, अभिभावकहरूले त्यो कुरा बुझेको हुनु पर्यो हैन, स्कुलभित्रका विद्यालयभित्रका हैन सबै खाले विभागले पनि त्यो कुरा थाहा पाएको हुनु पर्यो। भनेपछि विद्यालय व्यवस्थापन समिति भनेको समग्र हो। त्यस कारणले तलब भत्ताको व्यवस्था चाहिँ विद्यालयले नै व्यवहार्ने गरी विद्यालय व्यवस्थापन समितिले हैन नियुक्ति गर्छ। प्रधानाध्यापकले मात्रै गर्यो भने विद्यालय व्यवस्थापन समितिले आपत्ति गर्न सक्छ हैन, अनि गाउँ शिक्षा समितिले गर्दैन। त्यस्तै विद्यालय निरीक्षक भनेको त एक किसिमको जागिरे कर्मचारी है हुन्छ, अरू कतै ठाउँबाट कुनै ठाउँबाट आएको पनि हुन्छ, आएको हुनसक्छ हैन, अन्यत्रबाट आएको मान्छे हो त्यो एक किसिमले भन्ने हो भने विद्यालय निरीक्षक। उसको गाउँ शिक्षा समिति चाहिँ नजिक नजिक जस्तो लाग्छ यहाँहरूलाई हैन, तर गाउँ शिक्षा समितिले भोलि तलब भत्ता बेहोर्नुपर्छ भन्ने तरिकाले तलब भत्ताको व्यवस्था गर्ने काम चाहिँ गाउँ शिक्षा समिति अलिक टाढाको विषय भयो। त्यस कारणले विद्यालय व्यवस्थापन समिति नै महत्त्वपूर्ण हो। ल ठिक छ, बुझिहाल्नुभयो। यस्तो यो अलि जाँचमा आउने खालकै लाग्छ मलाई चाहिँ यो महत्त्वपूर्ण है। प्रश्न नम्बर 33 चाहिँ अति महत्त्वपूर्ण छ, एकदम बुझ्नुपर्ने है। ल त्यस्तै शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिले स्थायी शिक्षक कर्मचारीको न्यूनतम सेवा शर्त तथा सुविधा सम्बन्धी कसरी सुनिश्चित गर्छ? आवश्यक विधान बनाएर, सम्बन्धित अधिकारीको स्वीकृति लिएर, अभिभावकहरू बोलाएर, बजेटको आधारमा सिफारिस आधारमा हिसाब गरेर। ल भन्नु सर म्यामहरू, यसको सही उत्तर के हुनसक्छ? ल शिक्षकलाई तालिमको लागि छनौट भनेको छनौट स्वतः सिफारिस नै हो है, विद्यालय व्यवस्थापन समितिले नै गर्छ है दिनेश सर, यस्तो हो। ल विद्यालय व्यवस्थापन समितिले विद्यालय निरीक्षकको सहयोगमा हैन छनौट गरेको हुन्छ शिक्षक नियमावली 2059 अनुसार। ल यसको सही उत्तर के हो भन्नुहोस्? ABCD। ल भन्नुहोस्, आवश्यक विधान बनाएर, सम्बन्धित अधिकारीको स्वीकृति लिएर, अभिभावकहरू बोलाएर, बजेटको आधारमा हिसाब गरेर। 34, प्रश्न नम्बर 34 को सही उत्तर। ल ठिक छ, गजब। रचना म्यामले त 34वटै ए लेखिदिनु भएको छ है। रचना म्याडमको उत्तर चाहिँ एकदम रचनात्मक छ हैन, एकदम रचनात्मक छ है। धन्यवाद छ रचना म्यामलाई। ल गजब छ यहाँको प्रयास, एकदम राम्रो, उत्साह जोस सबै राम्रो। शिक्षा नियमावली 59 को कति नियममा सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ? कति, कुन नियममा भनेको है, कुन नियममा सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ? ल नियम 23, 25, 24, 26, यो लगातार राख्नुपर्नेमा तलमाथि भएछ। 23, 24, 25, 26। 35 नम्बरको सही उत्तर के होला सर म्यामहरू भन्नुहोस् यसको सही उत्तर। ल गजब छ। ल राजु सरले भनिसक्नुभयो नियम 25 भन्नुभएको छ। राजु सरले नियम कति भन्नुभएको छ? 25 भन्नुभएको छ। अरूजना झुक्किनु भएको छ है। 23, 24, 26 होइन, के हो त? नियम 25 हो, सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारसित सम्बन्धित विषय। ल त्यसै गरी अगाडि बढौँ। ल शिक्षा नियमावली 2059 मा कतिवटा है, त्यो कतिवटा वटा नियमहरूको व्यवस्था गरिएको छ? यो पनि आएकै विषय, 192, 196, 195, 194 है। कतिवटा नियमहरूको व्यवस्था भएको छ सर म्यामहरू भन्नुहोस्, कतिवटा? 36 को सी एकदम ठिक छ। 36 को सी भनेर धेरैजनाले भन्नुभयो, वा 195 भने पनि त्यही हो हैन। संयुक्त राष्ट्रमा कतिवटा देशहरू छन् अहिलेसम्म हैन, 195 जस्तै शिक्षा नियमावलीमा पनि कतिवटा नियमहरू छन्, 195वटा। ल धन्यवाद सबै म्यामहरूले सरहरूले सही उत्तर दिनुभएको छ। ल नेपाल सरकारसँग भएको सम्झौता बमोजिम खोलिएको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष को हुन सक्ने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेको छ। अभिभावक मध्ये जुनसुकै व्यक्ति, जिल्ला शिक्षाबाट सिफारिस भई आएको व्यक्ति, गाउँपालिका तथा नगरपालिकाले तोकेको व्यक्ति, प्रधानाध्यापकले तोकेको व्यक्ति। ल भन्नुहोस्, एकदम सजिलो छ यो उत्तर। ABCD के होला? ल ठिक छ, एकदम छिटो उत्तर दिनुभएको छ हैन। ल एकदम सही। ल गजब गजब। जनक सरले ए ठुल्ठुलो ए लेख्नु भएको छ। कति हो कति, धेरैजनाले दिनुभएको छ, त्यस कारणले यहाँ नाम पढ्न मन लागिरहेको छ मलाई, तर चाहिँ धेरैले दिएको हुनाले अन्तिममा फेरि ल ठिक छ। रचना म्यामले धेरै लेख्नु भएको छ, ममिता म्यामले लेख्नु भएको छ। ल ठिक छ, यसको सही उत्तर के त? अभिभावकहरूमध्ये जुनसुकै व्यक्ति हैन, अभिभावकहरू भेला हुन्छन् हैन, उनीहरूले आफूहरूबाटै अध्यक्ष छान्छन् त्यस्तो हुन्छ। शिक्षा नियमावली 59 अनुसार विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? ल ठिक छ, यो पनि सजिलो छ। 30, 35, 25 र 40। 38 को सही उत्तर ल भन्नुहोस् के होला? यो सजिलो छ। ल गजब आइसक्यो। ल यसको सही उत्तर के हो त? 25 वर्ष पुरा भएको हुनुपर्छ। सामुदायिक विद्यालयको स्थायी शिक्षकको नियुक्तिको लागि, यहाँ बिग्रेछ त्यो शिक्षक हो, त्यो शिक्षकको नियुक्तिको लागि कसले सिफारिस गरी जिल्ला शिक्षा कार्यालयमा पठाउने व्यवस्था शिक्षा नियमावली 2059 मा छ भनेको छ। शिक्षक छनौट समिति, शिक्षक सेवा आयोग है, शिक्षा विभाग, विद्यालय व्यवस्थापन समिति। 39 नम्बरको सही उत्तर भन्नुहोस्। ल 39 नम्बरको स्थायी नियुक्तिको, स्थायी शिक्षकको नियुक्तिको लागि हैन। ल है, नियुक्तिको लागि कसले सिफारिस गरी जिल्ला शिक्षा कार्यालयमा भनेपछि त यस्तो सजिलो छ, जिल्ला शिक्षा कार्यालयमा पठाउने हैसियत कसको होला त हैन, यत्तिकै पनि बुझिन्छ। ल धन्यवाद। यसको सही उत्तर के हो त? एकदम राम्रो, जनक सरले भयङ्कर उत्साही भएर बी लेख्नु भएको छ। ल अरूले पनि लेख्नु भएको छ, सबैले सही उत्तर दिनुभएको छ। ल शिक्षा नियमावली 59 को कुन परिच्छेदमा शिक्षकलाई गरिने सजाय सम्बन्धी व्यवस्था छ? यो त अघि पढिसकियो हामीले हैन। 23, 26, 25, 28। ल भन्नुहोस् 40 को सही उत्तर ABCD। एकदम राम्रो। यसको सही उत्तर के हो त? यो नै हो, धेरैले दिइसक्नु भएको छ, जनक सरले हैन। ल अरू सर म्यामहरूले पनि दिनुभएको छ, धन्यवाद। ल शिक्षकले अनुशासनहीन कार्य गरेमा, बराबर विद्यालयमा अनुपस्थित भएमा र आचरण सम्बन्धी कुराहरू बराबर उल्लङ्घन गरेमा कस्तो सजाय हुने शिक्षा, कस्तो सजाय हुने व्यवस्था शिक्षा नियमावली 2059 मा उल्लेख छ? सेवाबाट हटाउने, 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने, नसिहत दिने र चेतावनी दिने। ल भन्नुहोस् त 41 को सही उत्तर के होला? यसो विचार गर्नु त, ओहो कति राम्रो। ल रचना म्यामले त के गर्नुहुन्छ गर्नुहुन्छ, ल गजब छ हैन। बी 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्ने हैन। अनुपस्थित भएमा, आचरण सम्बन्धी कुराहरू बराबर उल्लङ्घन गरेमा हैन, सुरुमा चाहिँ 5 वर्षसम्म तलब वृद्धि रोका एक किसिमले हैन। ल ठिक छ, अगाडि बढौँ। शिक्षा नियमावली 59 अनुसार शिक्षकलाई नोकरीबाट हटाउने वा बर्खास्त गर्ने अधिकार तलका मध्ये कसमा हुने व्यवस्था छ? ल यो पनि राम्रै छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, सम्बन्धित क्षेत्रीय शिक्षा निर्देशक, जिल्ला शिक्षा अधिकारी, प्रधानाध्यापक। 42। यो पनि हामीले चर्चा गरेकै विषय हो, सक्नुहुन्छ यहाँहरूले। ल है, ए र बीमा कम्पिटिसन भइरहेछ, सी पनि लेखिराख्नु भएको छ, सी पनि लेखिराख्नु भएको छ। शिक्षकलाई नोकरीबाट हटाउने बर्खास्त गर्ने भनेपछि ठुलै अधिकार चाहियो नि होइन र? ठुलै अधिकार चाहियो। ल सम्बन्धित हैन, क्षेत्रीय शिक्षा निर्देशक है त। 42 को सही उत्तर के हो त? सम्बन्धित क्षेत्रीय शिक्षा। ल ठिक छ, धेरैजनाले सही उत्तर दिनुभएको छ। हस्, त्यस्तै हेरौँ, शिक्षा नियमावली 2059 ले गरेको व्यवस्था अनुसार शिक्षक बढुवा गर्ने अधिकारी को हुन्छ? ल, ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, सम्बन्धित क्षेत्रीय शिक्षा निर्देशक, सी जिल्ला शिक्षा अधिकारी, डी प्रधानाध्यापक। ल भन्नुहोस्, 43 को सही उत्तर के होला? ल, यो अलिकति पुरानो खालको। शिक्षा नियमावली 59 ले गरेको व्यवस्था अनुसार शिक्षक बढुवा गर्ने अधिकारी को हुन्छ? ल ल, क ख ग घ के हुन्छ भन्नुहोस् त? ल ठिक छ, कसले त? मुस्कान म्याडमले पत्ता लगाउनु भएको छ जिल्ला शिक्षा अधिकारी। अहिले जिल्ला शिक्षा अधिकारी त भनिँदैन होइन, के भनिन्छ? के भनिन्छ अहिले जिल्ला शिक्षा अधिकारीको पदमा रहनेलाई भन्नुहोस् त सर म्यामहरू, यो पनि ट्राई गरिहाल्नुहोस् होइन। जिल्ला शिक्षा तथा समन्वय इकाइ प्रमुख छ अहिले। ल, काम त्यही हो। शिक्षा नियमावली 59 बमोजिम शिक्षकले पाउने बिदा कुन रूपमा रहने व्यवस्था छ? पदीय सुविधा। यो पनि महत्त्वपूर्ण नै छ, किन होइन टिचर भइसकेपछि यो कुरा बुझेको हुनुपर्छ भन्ने रूपमा चाहिँ यो पनि प्रश्न महत्त्वपूर्ण छ। पदीय सुविधा, शिक्षकले पाउने अधिकार, व्यवस्थापन समितिले तोके बमोजिम सहुलियत मात्र। 44 को सही उत्तर। यो खतरा छ। ल, रचना म्यामले नै ठिक पारिराख्नु भएको छ है अहिलेसम्म धेरै जसो। यो के हो? सहुलियत मात्रै हो कि हो? बिदालाई अधिकार भनिएकै छैन, यो याद गर्नु होला है। ल, बिदालाई अधिकार भनिएको छैन, यो पदीय सुविधा पनि होइन, शिक्षकले पाउने अधिकार पनि होइन, त्यस्तो अधिकार भन्ने नै हुँदैन। व्यवस्थापन समितिले तोके बमोजिम भन्ने मतलबै भएन, यो सहुलियत मात्रै हो है बिदा भनेको होइन। यसमा अतिरिक्त भाषणबाजी गर्न पाइँदैन, ठुला कुरा गर्न मिल्दैन भन्ने कुरा हो कि यो होइन। चुपचाप बस्ने, बिदा लिने, त्यो सहुलियत मात्रै हो, अरू कुरा केही होइन भनेको छ। ल जनक सर ठिक छ, धन्यवाद। अगाडि जाउँ सरहरू म्यामहरूलाई हेर्नुहोस्। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षकले आफू बहाल रहेको विद्यालय बाहिर काम गर्नु पर्दा कसको स्वीकृति लिन आवश्यक हुन्छ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, जिल्ला शिक्षा अधिकारी, क र ख दुवै, क र ग दुवै। ल हेर्नुहोस् त, 45 को सही उत्तर के होला? 45 को सही उत्तर के होला भन्नुहोस् त? क ख ग घ। ल, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, जिल्ला शिक्षा अधिकारी। के त? सामुदायिक विद्यालयको शिक्षकले आफू बहाल रहेको, बहाल रहेको भनेको काम गरिरहेको, विद्यालय बाहिर काम गर्नु पर्दा कसको स्वीकृति लिन आवश्यक छ? यस्तो खालको छ कुराकानी होइन। यो अलिकति टेक्निकल छ, किन यो पनि हो, यो पनि हो, त्यस कारणले के हो त? यो डबल हो है। यस्तो खालको जिल्ला शिक्षा समन्वय इकाइ प्रमुख हो यो जिल्ला शिक्षा अधिकारी भनेको। 59 मा त्यो उल्लेख गरिएको छ है। झुक्किनु भएन, ए त हुँदै हो, ए हुँदै हो, त्यस कारणले सी पनि हो, त्यस कारणले के हो त? डी हो होइन त। ए पनि हो, धेरैजनाले ए लेख्नु भएको छ हो कि होइन, अनि ए पनि हो, सी पनि हो, त्यस कारणले डी हो। यस्तो भयो त यहाँ त सबै ठिक हो भन्ने खालको जस्तो भयो। हुनलाई के त डी भन्नु पर्यो। शिक्षा नियमावली 59 बमोजिम कति वर्ष स्थायी सेवा अवधि पुरा गरेका शिक्षकलाई अध्ययन सम्बन्धी विषयमा उच्च शिक्षा वा तालिमका लागि अध्ययन बिदा दिन सकिने छ भनेको छ। ल, यो पनि सजिलै हो। 46 को सही उत्तर दिनुहोस् त।
59 बमोजिम है, 59 बमोजिम कति वर्ष स्थायी सेवा अवधि पुरा गरेका शिक्षकलाई अध्ययन सम्बन्धी विषयमा उच्च शिक्षा वा तालिमका लागि अध्ययन बिदा दिन सकिने व्यवस्था छ? ल 46 ABCD 3 5 6 7 46 भन्नुहोस् त सर म्यामहरू, के होला यसको सही उत्तर? यसको सही उत्तर के हो त? शिक्षा नियमावलीमा यसको सही उत्तर के छ? ल भन्नुहोस् हैन। शिक्षा नियमावलीमा यसको सही उत्तर 7 हो भन्ने उल्लेख छ, 7 वर्ष हैन। यसको सही उत्तर के हो त? डी हो, डी डी हैन। उच्च शिक्षा तालिमका लागि अध्ययन बिदा दिन सकिने भनेको 7 वर्ष पुरा भएको छ भने दिन सकिने, 5 वर्ष जस्तो लाग्छ हामीलाई, खास कुरा के हो त? 7 वर्ष। ल धन्यवाद। अलि युनिक खालको भयो। कति वर्ष स्थायी सेवा अवधि पुरा गरेका शिक्षकलाई अध्ययन सम्बन्धी विषयमा उच्च शिक्षा वा तालिमका लागि अध्ययन बिदा दिन सकिने हैन, विशेष भयो नि त यो। ल हस् ठिक छ, अलिअलि बिग्रेर यत्रो बेरसम्म बिग्रिएको थिएन हैन, अहिले त हो नि बिग्रिएको, कसै कसैको बिग्रिएको अहिले मात्रै हो, केही छैन। सर म्यामहरू कुरा बुझ्नुभयो यहाँहरूले, धन्यवाद छ। त्यस्तै शिक्षा नियमावली 59 बमोजिम 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको शिक्षकले कुन दरले उपदान पाउने व्यवस्था छ? ल भन्नुहोस्। प्रत्येक 1 वर्षको लागि आखिरी आधा महिनाको तलब, प्रत्येक 1 वर्षको लागि आखिरी 1 महिनाको तलब रकम, प्रत्येक 1 वर्षको लागि आखिरी 1.5 महिनाको तलब रकम, प्रत्येक 1 वर्षको लागि आखिरी 2 महिनाको तलब रकम। एकदम सजिलो छ यो। ABCD ल भन्नुहोस्। ल है, ल है, कुरो बिग्रेला जस्तो छ, कुरो बिग्रेला बिग्रेला जस्तो छ है सरहरू म्यामहरू। छाँट आएन, छाँट आएन। ल ममिता म्यामले सही हो, पत्ता लगाइहाल्नु भयो, ए हो हैन, ए के हो त्यो भन्दा यदि 5 वर्षदेखि 10 वर्षसम्म कार्यरत छ भने, जस्तै 5 वर्ष पुरा भयो हैन भनेपछि यहाँ कति पाउने हुन्छ? 5 महिनाको आधा आधा तलब भनेपछि 2.5 वर्षको 2.5 महिनाको तलब पाउने भयो। 6 वर्ष भएको छ भने 3 महिनाको तलब, 7 वर्ष भएको छ भने 3.5 महिनाको तलब, 8 वर्ष भएको छ भने 4 महिनाको तलब भनेको के हरेक वर्ष आधा महिनाको तलब हो नि त। 10 वर्ष नहुँदासम्म त्यो हो। अनि जब 11 वर्ष हुन्छ नि हैन, 11औं वर्षमा टेकिसकेपछि के हुन्छ त? 1 महिना 1 वर्ष बराबरको 1 महिनाको तलब हुन्छ, त्यस्तो हुन्छ 15 वर्षसम्म, बुझ्नुभयो त? अनि 16औं वर्ष टेकेपछि के हुन्छ त? 16औं वर्ष टेकेपछि चाहिँ फेरि के हुन्छ त? 1.5 महिना हुन्छ, 1.5 महिना। त्यो चाहिँ कहाँसम्म जान्छ त? 20 वर्षसम्म जान्छ। त्यस पछाडि चाहिँ रोकिन्छ, 1.5 महिनाभन्दा बढी दिने व्यवस्था छैन, 2 महिनाको दिने व्यवस्था छैन। यसरी बुझ्नु होला है। मैले अघि 5 वर्षमा पनि भने कि 5 वर्ष सकिएर 6 वर्ष लाग्यो भने हैन, 6 वर्ष लाग्यो भने चाहिँ पाइयो 5 वर्षको, त्यस्तो हो। 5 वर्ष हुँदाहुँदै पाइएन है। ल यो सजिलो छ, यो सोध्न सक्ने खालको एकदम व्यवहारमा देखिएको कुरा हो यो, त्यस कारणले यो बुझ्नु होला। शिक्षा नियमावली 2059 बमोजिम नेपाल सरकारले स्थापना गरेको सर्वाधिक सावधिक जीवन बिमा, सावधिक है जीवन बिमा कोषमा प्रत्येक शिक्षकको तलबबाट कति रुपियाँ कट्टी गरी सो कोषमा जम्मा गरिने व्यवस्था छ? 200, 300 हैन, 6000 र 10% हुन आउने रकम भनेको छ 48 को। ल यो अलिकति टेक्निकल छ यो हैन, ल भन्नुहोस्, अलिक फरक छ यो अरूभन्दा, यहाँहरूले पत्ता लगाउन सक्नुहुन्छ कि नै हेरौँ। ल यहाँहरूले पत्ता लगाउन सक्नु भएन। ल कसले पत्ता लगाउनु भयो भन्दा सुनिता म्याडमले अनि रचना म्यामले पत्ता लगाउनु भयो। मासिक तलबबाट 200 रुपियाँ यो सञ्चय कोषमा राख्ने खालको, सञ्चय कोषमा जाने भयो भने त्यो 10% हुन्छ हैन, 10 दुना 20 हुन्छ, 10% विद्यालयले थपिदिन्छ, 10% आफ्नो तलबबाट जान्छ, त्यस्तो फाइदा हुन्छ। यो चाहिँ के हो त? यो फरक खालको, यो जीवन बिमा कोष भनेको छ के है, जीवन बिमा कोष।
नेपाल सरकारले स्थापना गरेको सावधिक जीवन बिमा कोषमा प्रत्येक शिक्षकको तलबबाट कति रुपियाँ कट्टी गरी सो कोषमा जम्मा गरिने व्यवस्था छ भन्दा जम्मा 200 रुपियाँ। ल सकिन लाग्यो प्रश्नोत्तर। शिक्षा नियमावली 59 अनुसार शिक्षकले उपचार खर्च कति पाउँछन्? ल उपचार खर्च कति पाउँछन् भन्नुहोस् त। 12 महिना बराबरको रकम, 18 महिना बराबरको रकम, 21 महिना बराबरको रकम, माथिका सबै। 49 को सही उत्तर दिनुहोस्। 12 महिना, 18 महिना र 21 महिना। ल भन्नुहोस्। गजब लेख्नुभयो, गजब बुझ्नु भएको रहेछ। ल यो एकदम मजाले बुझ्नु भएको रहेछ, यसको चाहिँ खास व्याख्या गर्नु पनि परेन। यो के हो त? माथिका सबै होइन, तह अनुसार हुन्छ है। यो चाहिँ तह अनुसार कुन तहले कति पाउने, फर्स्ट क्लास, सेकेन्ड क्लास र थर्ड क्लासको कुरो हो। ल ठिक छ, अब चाहिँ हामी विषयवस्तुमा जान्छौँ। एकछिन 4-5 मिनट यसो ब्रेक गरौँ अनि हाम्रो नियमित कक्षामा अगाडि बढौँ।